ॐ उमायै नमः हस्तौ पूजयामि। ॐ महागौर्यै नमः दक्षिणबाहुं पूजयामि। ॐ वैष्णव्यै नमः वामबाहुं पूजयामि। ॐ रमायै नमः स्कन्धं पूजयामि। ॐ स्कन्दमात्रे नमः कण्ठं पूजयामि। ॐ महिषासुरमर्दिन्ये नमः नेत्रं पूजयामि। ॐ सिंहवाहिन्ये नमः मुखं पूजयामि। ॐ महेश्वर्यै नमः शिरं पूजयामि। ॐ कात्यायन्यै नमः सर्वाङ्गं पूजयामि। न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने माता तदनुसरणं क्लेशहरणं विधेराज्ञानेन द्रविडविरहेण रसतया विधेया सख्याता तव चरणयोर्या स्तुतिरभो तदेतक्षन्तव्यं जननि सकलोद्धारिणि शिवे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरला परं तेषां मध्ये विरलतरलोऽहं तव सुता। मदीयोऽयं त्यागः समुचितमिदं नो तव शिवे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातरमाता तव चरणसेवा न रचिता न वा दत्तं देवी द्रविणमपि भूयस्तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यद प्रकुरुषे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्ता देवा विविधविधसेवा कुलतया मया पञ्चाशीतेरधिकमपनीते तु वयसि। इदानीं च न मातास्तव यदि कृपा नापि भविता निरालम्भो लम्भो दरजननिकं यामि शरणं। स्वपाको जलपाको भवति मधुपाकोपमगिरा निरातङ्को रङ्गो विहरति चिरं कोटिकनकै। तवापरणे करणे विशति मनुवरणे फलमिदं जनः को जानीते जननि जपनीयं जपभिदौ। सीताभस्मालेपो गरलमसनं दिगपटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु भजति जगति सैकपमय्यनाथे दत्से कृपामुचितमं पपरं तवेव। आपत्सु मगन स्मरणं त्वदीयं करोमि दुर्गे करुणानवेशे। न तच्छदत्तं मम भावयेथा क्षुधा त्रिसार्ता जननी स्मरन्ति। जगदम्ब विचित्रमत्र किं परिपूर्णा करुणास्थितिर्मये। अपराधपरम्परापरं न हि माता समुपेक्षते शिवं। मत्सम पातकी नास्ति पापग्नि तत्समानहि। एवं ज्ञातमहादेवी यथा योग्यं तथा कुरु, यथा योग्यं तथा कुरु। प्रार्थनापूर्वकं नमस्कारं समर्पयामि। श्री भगवते नमो नमः।
गणपतये नमः। ॐ गणपतये नमः। ॐ गणपतये निवेशयन्नमृतं मत्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन् नमः। सूर्याय नमः। सूर्याय नमः। सूर्याय नमः। सूर्याय नमः। सूर्याय नमः। वसुवने वसुदेय समन्तु जया नमः। विष्णवे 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 नमः। ॐ शिवाय नमः। ॐ शिवाय नमः।
श्रीमद्देवी भागवत ज्ञान महायज्ञको प्रमुख वाचकमा हुनुहुन्थ्यो युवा पण्डित प्रकाण्ड विद्वान नारायण प्रसाद देवकोटाज्यू, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसरी नै उपवाचकमा चिन्तामणि पौडेलजी हुनुहुन्थ्यो, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। गणेशजीमा गणेश सुवेदी हुनुहुन्थ्यो, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र सम्पूर्ण पदाधिकारीहरूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दै म सम्मानको कार्यक्रममा म प्रवेश गर्न चाहन्छु। हामी सम्मानको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अबको क्रममा प्रमुख वाचक नारायण प्रसाद देवकोटाज्यूलाई म अनुरोध गर्दछु सम्मान गरिदिनु हुनको लागि र सम्मान ग्रहणको लागि म क्रमशः निम्त्याउँदछु। यहाँहरू अगाडि आइदिनु होला। र आज अत्यन्त महत्त्वपूर्ण एउटा जिम्मेवारी लिएर यहाँ सेवा गर्नुभएको छ, अर्थ सङ्कलनको जिम्मेवारी। आजका सहसंयोजक हुनुहुन्छ मुरली मोहन रेग्मी।
म बिन्दुवासिनी धार्मिक क्षेत्र विकास समितिको अध्यक्ष गणेशबहादुर श्रेष्ठ। कुरा म विजयादशमीको सबै समस्त नेपालीहरू मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बिन्दुवासिनी धार्मिक क्षेत्र आफ्नो स्थापना कालदेखि भौतिक निर्माण, यहाँको आध्यात्मिक चिन्तन, जागरण र यसको परिसरमा रहेका मठ मन्दिरहरूको विभिन्न पर्व विशेषमा हामीले कार्यक्रम गर्दै आइरहेको प्रस्ताव हामीले यो बिन्दुवासिनी देवी भगवतीको शोभायात्रा पनि हामीले विगत 10 वर्ष अगाडि, 11 वर्ष अगाडिदेखि हामी सञ्चालन गर्दै आएको हौँ। र बिन्दुवासिनी मन्दिरको नौरथ र बिन्दुवासिनी देवीको मन्दिरलाई हामी जुन सबै पोखरा स्थित सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली स्काउट र नेपाली यहाँ भएका भक्तजनहरू, महिलाजनहरू, सुरक्षा र यहाँका व्यक्तिहरू भए, विभिन्न संस्थान भए, धार्मिक समूहका विभिन्न पोखरावासीहरूको एउटा शोभायात्रामा सबै जुन किसिमले संलग्न भएर त्यो शोभायात्रालाई सफल बनाउनलाई हाल्नुहुने समस्त भक्तजनप्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोग सद्भावनाले बिन्दुवासिनी धार्मिक क्षेत्र विकास समितिले जुन किसिमको यो आँटेको कार्यहरू पूर्ण सफल भएको मैले जानकारी गराउन चाहन्छु। यो जुन किसिमले सफल भयो यसको श्रेय भनेको पोखरावासीलाई नै हो, यहाँको सुरक्षा निकायलाई हो, यहाँको विभिन्न प्रशासनिक निकायका सदस्यहरूको उहाँहरूको कुनै सहयोग सद्भावना यो भएको म यो श्रेय उहाँहरूलाई दिन चाहन्छु। त्यस्तै गरी हाम्रो बिन्दुवासिनी धार्मिक क्षेत्र विकास समितिले जुन किसिमले यो अहिले 1884देखि सञ्चालन गर्दै आएको पूजातन व्यवस्था हो, त्यो पुजारी व्यवस्थालाई खारेज गरेर संस्कृति मन्त्रालयले जुन एउटा भेटीघाटी व्यवस्थापन गरेको छ त्यो व्यवस्थापन पनि हामीले यो श्रावण महिनादेखि सञ्चालन गरेर आएको। उहाँहरूको पुजारीहरूको ठुलो सहयोग हामीलाई प्राप्त भएको छ। म पुजारीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन यो आफूलाई यतिका वर्षसम्म आफूले सञ्चालन गर्दै आएको चिजलाई समितिलाई हस्तान्तरण गर्नुभयो, त्यो माने पुनः एकपल्ट हामी पोखरेलीको तर्फबाट पनि उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ भन्ने म चाहन्छु। उहाँहरूको पनि बिन्दुवासिनी माताले सद्बुद्धि सत्कल्याण गरोस् भन्ने कुरा मातासँग म प्रार्थना गर्न चाहन्छु। र जुन आज यो 9 दिनसम्म देवी भागवत हामीले लगाएका छौँ, हाम्रा नै विद्यार्थी नारायण देवकोटा हो, उहाँ हाम्रै यहीँ वेद विद्या आश्रमबाट विद्यार्थी भएर नै उहाँ अहिले आचार्यको रूपमा प्रस्तुत हुनुभएको छ। उहाँले जुन किसिमले यो 9 दिनसम्म जुन यो अथक प्रयास साथ सबै भक्तजनलाई श्रवण गराउनु भयो, देवी भागवत श्रवण गराएर त्यसको लागि म उहाँप्रति पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा समितिका सदस्यहरू अहोरात्र खटेर कोषाध्यक्ष, उपाध्यक्ष, सचिवहरू, सबै सदस्य महानुभावहरू जुन किसिमले अहोरात्र खटेर काम गरेर आउनु भएको छ, म हाम्रा समितिको सदस्यहरू पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तमा जुन किसिमले यो माता भगवतीको के छ भने जुन व्यक्ति आफ्नोले मनले चिताएको कुरा स्वच्छ मन लिएर एकदम हृदयदेखि स्वस्थ मन लिएर एकदम बिना उसमा जब आउँछ भने उहाँसँग माग्नुभएको कुराहरू पक्कै पनि उहाँहरूले दिन्छन्। दिन दुखीहरूको उहाँको सबैलाई चाहिँ मोक्ष गर्ने हुन्छ, उहाँहरूलाई सुखी दिनलाई उहाँ सधैँ तत्पर छ। यस्ता माताको सदैव हामीले सेवा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यही नै अन्तमा पुनः विजयादशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दै पुनः एकपटक फेरि एबिसी टेलिभिजनलाई पनि हार्दिक हार्दिक परिवार।